सिर्जना बहिनीले त मनै जित्यो। त्यस उसलाई लाग्दैन कि ऊ नवनायिका हो भनेर जस्तो कहिले लाग्दै लाग्दैन। फिल्मभरि नै लागेन मलाई चाहिँ। जितुजीको काम बवाल भएरै कार्साङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन। जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नु भएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो माहौलले यति राम्रो बनाएको छ कि एकदम पोजिटिभ भाइब आइरहेको छ कि त्यो त एकदमै राम्रो साइन आइरहेको छ। सो सबैलाई सिनेमा मनपर्छ भन्ने चाहिँ मलाई एकदमै विश्वास छ।
यो मुभीमा त्यही देखाउनु खोजेको छ, माया देखाउनु खोजेको छ, जना एउटा एनिमल प्रतिको माया देखाउनु खोजेको छ। त्यही भएर यो चिजले अलिक अझ बढी छुयो मलाई चाहिँ।
पक्कै पनि कार्साङ् मुभीमा चाहिँ अलिकति बच्चा रिलेटेड कुराहरू पनि छ होइन। एउटा बच्चालाई चाहिँ आमा बुवाले चाहिँ जति पिटे पनि जति कराए पनि होइन, अगाडि धेरै झापड खानु भएको छ नि त बाबुले होइन, तर पनि एउटा भित्रदेखि माया चाहिँ कस्तो कस्तो स्वच्छ माया हुन्छ आमा बुवाले चाहिँ छोराछोरीलाई भन्ने कुरा चाहिँ जुन मैले फिल गरेँ, एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो। लास्टसम्म धेरै मैले यस्तो अवस्थामा पनि कार्साङ् मुभी चाहिँ एकदमै मन पर्यो। जुन चाहिँ हाम्रा आमा बुवाले पनि हामीलाई गर्नुहुन्छ होला होइन, र अब आउने सन्तानलाई मैले पनि हामीले पनि गर्छौँ होला, त्यो कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँनिर। सो एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो।
कलाकार जम्मैको राम्रो छ अभिनय र दिया मास्केजीको चाहिँ इन्डोमिटेबल छ, वर्ल्ड क्लास। विकास बोर्डसँग त्यस्तो खालको चिजहरू छैन र म अघिल्लो वर्षको नीति र नियममा काम गरिरहेको हुनाले त्यो हाललाई देखिँदैन।
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सम्बन्धलाई प्राथमिकता दिएको छ। मैले त आफ्नो गाउँघर सम्झेँ, सबैजनाले सम्झिनु भयो होला, भावनात्मक भइयो। यो फिल्म बनाउने सम्पूर्णलाई चाहिँ म सल्युट भन्न चाहन्छु। मलाई सबभन्दा प्रभावित पार्नु भएको चाहिँ हाम्रो सानो भाइ, उहाँले चाहिँ निकै नै राम्रो काम गर्नुभएको छ।
कलाकारको कामदेखि लिएर डाइरेक्ट सबैको काम राम्रो। एकदम सबल पक्ष के हो भने यो कथा हो, किनभने हामी धेरै दर्शकलाई यो कथा थाहा छैन होइन। यो शेर्पा जातिमा जसरी यो बोकालाई पूजा गरिन्छ अथवा बच्चा पाउनका लागि भाकल गरिन्छ अनि पछि चाहिँ त्यसलाई बलि दिइन्छ भन्ने कुरा थाहा छैन। देखि लिएर धेरै शेर्पाका त्यहाँको कल्चर रहन सहन बुझ्नलाई हेर्नुपर्छ जस्तो लाग्छ।
साँच्चीकै?
हजुर, उहाँ मेरो मामा हो। हजुर, मामा हो।
दया दाई यहाँको मामा आफ्नै?
हजुर।
हो? ओ, भनेपछि दया दाईको प्यारो भान्जी हो?
उहाँ जहिले छ नि अब अलिक फनी हुनुहुन्छ, जहिले जोक्सहरू बनाउनुहुन्छ अनि सबैजनालाई लाफ गराउनुहुन्छ अनि यस्तै हो उहाँको बानी चाहिँ त्यस्तो चाहिँ मलाई मन पर्यो धेरै।
मुभीमा चाहिँ एउटा कल्चर, एउटा शेर्पा कल्चर समुदायमा एउटा भएको एउटा नियम, एउटा हुन्छ नि सांस्कृतिक कुरालाई देखाउन खोजेको छ। त्यो चिज कतिपय चिजहरू त्यो बाध्यता हुनसक्छ एउटा समाजमा भएको त्यो चिजले गर्दा एउटा फ्यामिलीले आफ्नो गाउँ नै छोड्नु पर्ने बाध्यता होइन, त्यो देखाउन खोजेको छ। सबैको एक्टिङ एकदम मन पऱ्यो मलाई।
तपाईँको गीतमा सिर्जनाजीलाई अभिनय गराउने सम्भावना कतिको छ त?
खासमा सिर्जनाजीसँग मेरो युकेमै भेट भएको हो होइन, र त्यहाँनिर एउटा भिडियोमा मेरो भिडियोमा खेल्नु पनि भएको छ। अब यो मुभी आएपछि फेरि खेलाउने आइसकेको छ, अब प्लान गरिरहेको छु मैले।
तपाईँहरू दुईजनालाई सँगै भेटेपछि मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
के छोरा होइदियोस् भन्ने छ कि छोरी होइदियोस् भन्ने छ, के छ?
जे भए पनि हेल्दी राम्रो बेबी होस्।
हुन्छ, केही भन्नु छ फिल्मको बारेमा अन्तिममा दर्शकलाई?
दर्शकहरूलाई चाहिँ अब हामी पनि अब आज कार्साङ् मुभी हेऱ्यौँ, सबै एकदमै मन पर्यो, सबैको एक्टिङ, सिर्जनाजीको डाइरेक्टर, हाम्रो डाइरेक्सन जसले गर्नुभएको छ उहाँको पनि काम एकदम राम्रो लाग्यो सबै एक्टरहरूको। र यही मौकामा हामीले नयाँ गीत पनि निकालेछौँ, दिन प्रतिदिन भन्ने, धेरैजनाले हेरिसक्नु भएको छ, ट्रेन्डिङमा पनि छ। अहिले अब हेर्न नहुनेहरूले चाहिँ यो इन्टरभ्यू पछि चाहिँ हेरेर कमेन्ट्स गर्नु होला। र तपाईँहरू सबै मिडियाप्रति एकदमै thank you so much भन्न चाहन्छु। हामीलाई यसरी बोल्ने केही कुरा, हाम्रो नयाँ कुराहरू जानकारी दिने मौका पाएँ। Thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you.
हरू बन्दैछ नि त, त्यही भएर मलाई चाहिँ अब उहाँको बाटो यता छ भने म अर्को बाटो लागेर तर एउटै फिल्डमा गएर क्या जस्तो आफ्नो चाहिँ एउटा छुट्टै बनाउनु।
क्या मिठो बोली छ उहाँको होइन। सो बेस्ट, राम्रो। यहाँको फेभरेट को हुनुहुन्छ?
मेरो फेभरेट त मेरो आमा नै भनौँ, सृजना निङ्लेको, किनकि उहाँले नै मलाई इन्सपायर गर्नुहुन्थ्यो एक्टिङमा, त्यो भएर। हजुर, अनि यस्तै हो।
अलिक बढी नजिक कोसँग हुनुहुन्छ तपाईँ?
बढी नजिक
बढी नजिक हुन्छ नि अब सुटिङमा जाँदाखेरि अनि नजिक हुने, बोल्ने, धेरै फ्रेन्डली जस्तो को हुनुहुन्छ?
मेरो आमा, ऊ अनि दया मामाहरूमा।
मामा भनेर चाहिँ क्यारेक्टरकै हो यहाँहरूको?
होइन, साँच्चीकैको।
साँच्चीकै?
हजुर, उहाँ मेरो मामा हो। हजुर, मामा हो।
दया दाई यहाँको मामा आफ्नै हो?
हजुर।
हो, भनेपछि दया दाईको प्यारो भान्जी हो?
हजुर।
ओके, भेटघाट आफ्नै भान्जी हो। अनि यहाँको त भेटघाट अब मजाले भइ नै रहन्छ होइन? उहाँले त अझ धेरै कति कुराहरू सिकाउनु पनि भयो होला है, कति कुराहरू भन्नु पनि भयो होला। सो के चाहिँ दया दाईबाट यहाँले ज्ञान लिनुभयो?
उहाँ जहिले छ नि अब अलिक फनी हुनुहुन्छ, जहिले जोक्सहरू बनाउनुहुन्छ अनि सबैजनालाई लाफ गराउनुहुन्छ अनि यस्तै हो। उहाँको बानी चाहिँ त्यस्तो चाहिँ मलाई मन पऱ्यो धेरै।
ए
हजुर।
तपाईँलाई थाहा छ दया दाइ यतिखेर नेपालको नम्बर 1 हिरो हो। उहाँलाई भेट्न कति मान्छे पर्खिनुहुन्छ होइन, टाइम पाइँदैन, धेरै मान्छेको सपनाको हिरो हुनुहुन्छ। तपाईँले चाहिँ भेट्न पाउनुहुन्छ? के भन्नुहुन्छ दया मामाले, के सिकाउनुहुन्छ?
यही राम्रो बानी नै सिकाउनुहुन्छ र त्यस्तो जोक्सहरू उहाँले लर्न गर्नुभएको जोक्सहरू सिकाउनुहुन्छ अनि यस्तै हो, यस्तो सिकाउनुहुन्छ।
दया दाइ हिरो भन्ने थाहा छ?
हजुर, योभन्दा मैले कति म 6 कि 7 वर्षमा पनि मैले भेटेको थिएँ उहाँ र मिरुना मगरलाई।
ए, तपाईँहरू दुईजनामा चाहिँ को धेरै चकचके हुनुहुन्छ धेरै?
म
क्यारेक्टरमा जस्तै हो, जस्तो दया दाईले चाहिँ तपाईँलाई एकचोटि पिट्नु भएको थियो नि त्यो गर्दाखेरि, त्यसको केही अनुभव सेयर गर्नु न, कस्तो?
जो अब हाम्रो उसको मम्मी मेरो आमा रिलमा आउनु भएको होइन, उहाँको दुइटैको परिवारबाट चाहिँ होइन, उहाँ दया अङ्कल र सिर्जना आन्टीबाट दुवैबाट कुटै खाएको छु है। तर जुन त्यो फिल हुन्छ नि होइन आफूलाई लाग्यो भनेर, त्यो चाहिँ दया अङ्कलले त्यस्तो चाहिँ त्यो फिलै गराइदिनु भएन कि म त्यो अब लाग्छ, अब चाहिँ डरै लाग्छ नि, यस्तो तपाईँलाई भ्याट हान्नु है, पछि थाहा पाउँछु त हँ लागेको छैन त मलाई, म के भयो भन्छु, अनि हाने हाने गर्नुहुन्छ, अनि पछि फेरि होइन कन्टिन्यू कन्टिन्यू, अनि एक दुईचोटि चाहिँ लाग्यो होइन, तर त्यो पछि चाहिँ अनि त्यस्तो फिलै दिनु भएन क्या अङ्कलले। फेरि रिलमा अहिले म हेरेँ नि त्यो स्क्रिनमा, आफैलाई नै त्यो मनदेखि कस्तो हुने कि अब लाग्यो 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 अब लाग्यो लाग्यो, तर फिलै थिएन कि त्यतिखेर कस्तो त्यो हतियार।
जे होस्, तपाईँलाई त्यो उ भएन, फिल भएन हुन्छ। अनि फेरि मम्मीबाट पनि यहाँले पिटाइ खानुभएको थियो नि त, सृजनाजीबाट पनि, त्यति बेला चाहिँ?
त्यति बेला त फुल फिलका साथ भेटेको मैले।
चोट मजाले लागेको थियो, मतलब फिल भएको थियो आफूलाई।
चोट भन्नाले नै त्यस्तो त फिल त अरे
हस्, thank you so much यहाँको टाइमको लागि र यहाँको मुभी कार्साङ् एकदमै हिट होस्।
धन्यवाद, धन्यवाद। हजुर, हाम्रो फिल्म हजुरहरू भगवान रूपी दर्शकहरूले हेरिदिन अनुरोध गर्दछु है।
हुन्छ, सपोर्ट गर्नु होला।
हजुरकै नजिकै घरहरूमा होइन, अब हजुरकै नजिकको अब सिनेमा हलहरूमा आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, सबै तपाईँकै हातमा छ। हस्, धन्यवाद।
Thank you.